तपाईँ चौरासीसम्म पर्खिनु न, किन आगजनी गर्नुहुन्छ, किन लुटपाट गर्नुहुन्छ, किन हतियार खोज्नुहुन्छ, किन हतियार खोज्नुहुन्छ?
हामीले कहाँ लुटजनी गरेको छ? बरु तपाईँहरूको विगत अहिले प्राइम मिनिस्टरको पनि हिंसामा आउनु भएको छ, तपाईँहरूको पनि हिंसात्मक, तपाईँले त डिक्लेयर्डै हो तपाईँहरूको त होइन।
भर्खरै भनिराख्नु भएको छैन, भर्खरै भनिराख्नु भएको छैन। होइन, हामीले त
हामीले त पत्रकार पनि मारेनौँ, मन्दिर पनि बिगारेनौँ, कहाँ मार्यो हामीले?
अहिले मार्नु भने जिउँदा आलाएर मारे होइन। अहिले घुसपेट भन हुन्छ, जिम्मा लिनु पर्ने व्यवस्था परिवर्तन निम्ति लड्यौँ हो।
घुसपेट भएको छ त्यहाँ, त्यही भएर निष्पक्ष छानबिन गर्नु भनेको छ। माओवादीको त सुन्नु न, तपाईँहरूले पनि सम्झौता गर्नुभयो नि यो अहिलेको व्यवस्था होइन, हामी कहिले पनि उठाउँदैनौँ।
तपाईँ हतियार उठाउनु त, अब हतियार उठाउने हो अनि हतियार नउठाउने हामी त सङ्गठित विद्रोह गऱ्यौँ, हामी त भन्यौँ होइन।
तपाईँहरूले हतियार छोड्नुमा हामी खुसी छौँ, नेपाली जनता खुसी छन् होइन। सुन्नु न, तपाईँहरूले खोजेको व्यवस्था त यो होइन नि।
हतियारै उठाउने हो भने हुन्छ, प्रमाणित हुन्छ, प्रमाणित हुन्छ।
प्रचण्डलाई पनि गरौँ, उहाँले 5000को जिम्मा लिन्छु भन्नुभएको छ नि त, उहाँलाई पनि गरौँ न त, केपी ओलीलाई पनि गरौँ होइन, केपी ओली गृहमन्त्रीलाई पनि गरौँ, यो तीनकुने घटना पनि गरौँ, निष्पक्ष गरौँ।
होइन, गर्नुहोस् न। तपाईँको होइन पञ्चायती शासनमा त जेलबाट निकालेर झापामा रामनाथ दाहाल लगायतकालाई मारियो होइन, घरमा आग लाउनु, भाटभटेनी चाहिँ लुटपाट गर्नु ल्याएर दिएको थियो,
कसले पञ्चायतको कुरा गरेको छ होइन? तर हो घुसपेट भयो त्यहाँ, घुसपेट भयो। अब त्यो जो जो घुसपेट भएको
प्रदर्शनकारी त्यहाँ संलग्न
सरकारी गाडी
सुन्नुहोस्
छैनन्?
आगलागी गर्नु,
न, त्यो सुन्नु, प्रदर्शनकारी
प्रदर्शनकारी त्यहाँ संलग्न छैनन् त्यो कार्यक्रममा, तोडफोड आगजनीमा?
को आएको थियो त, को आएको थियो?
उत्तेजित कसले बनायो त? उत्तेजित कसले बनायो त?
यो वितन्डताको नैतिक जिम्मेवारी संस्थागत ढङ्गले निर्देशन भएको नाताले ज्ञानेन्द्र शाहले लिनुपर्छ। त्यस कारण ज्ञानेन्द्र शाहलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने विषय हामी प्रश्न छौँ।
राज संस्था पक्षधर शक्तिहरू राजतन्त्र स्थापना गर्ने, हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने भन्दै आएका छन् र गणतन्त्रलाई फाल्ने भन्दै आएका छन्। र यही बीचमा चैत 15 गते काठमाडौँमा प्रदर्शन पनि भयो, तर त्यो प्रदर्शन हिंसात्मक भयो। दुईजनाको ज्यान गयो, कैयौँ घाइते पनि भएका छन् र निजी तथा सरकारी सम्पत्तिमा आगजनी भयो, तोडफोड पनि भयो। र अहिले गणतन्त्र पक्षधर शक्तिहरूले भनिरहेका छन् कि यो हिंसात्मक आन्दोलनको जिम्मेवार चाहिँ देशको अन्तिम शाहवंशी राजा ज्ञानेन्द्र शाह हुन् भनेर चाहिँ गणतन्त्र पक्षधर शक्तिहरूले भनिरहेको अवस्था पनि छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सङ्घीय संसदबाट भन्नुभयो कि तीनकुने हिंसात्मक घटनामा जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ र उहाँले उन्मुक्ति पाउनुहुन्न भन्नुभएको छ। के साँच्चै तीनकुने घटनामा उहाँ संलग्न हुनुहुन्छ? यदि हुनुहुन्छ भने के के आधारले, यदि होइन भने के के आधारले? अनि गणतन्त्रको विकल्प के राजतन्त्र हुन सक्छ? आज मूलभूत रूपमा यिनै विषयमा हामी संवाद गर्दैछौँ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजन र राप्रपा प्रवक्ता सगुन सुन्दर लावतीसँग स्वागत छ दुवैलाई।
धन्यवाद।
सबैभन्दा पहिले संवाद सुरु गर्छु राप्रपा प्रवक्ता सगुन सुन्दर लावतीज्यूबाट। तीनकुने घटना जुन भयो, यो घटनामा पूर्व राजा ज्ञानेन्द्र शाह संलग्न हुनुहुन्छ?
के आधारमा सोध्नुभयो तपाईँले यो कुरा?
अहिले प्रधानमन्त्री केपी शर्मा ओली होस् वा गणतन्त्र पक्षधर दलहरूले उहाँ जिम्मेवार हुनुहुन्छ भनिसक्नु भएको छ,
अब जहाँसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको अब उहाँको व्यक्तित्व छ, व्यक्तिगत आचरण छ र विगतमा हामीले सुनेका छौँ उहाँले अब घर घर ग्यासको चुलो पुर्याइदिने होइन, अब पानी जहाजको पनि कुरा गर्नुभयो, अझ अब डाँफेज गैडाज भनेर विदेशमा गएर कुरा गरेको हामीले सुनेको होइन। अझ त्यति मात्र नभएर विश्वले यो चिकित्सा विज्ञानले होइन, अब विश्वले नै स्वीकार गरेको कोभिडको समयमा जुन औषधि मूलो थियो होइन, औषधि उपचारको विधिलाई नगरेर बेसार पानी खाए पुग्छ भन्ने जस्तो उहाँको विगत त्यस्तो पनि छ। त्यसकारण अब कुन आधारले भन्नुभयो, उहाँकै सरकारले जिल्ला प्रशासन कार्यालयले त्यो आयोजक संस्थालाई अनुमति दियो, स्थान तोकिदियो होइन। अब उहाँलाई त्यो थाहा हुनु पर्यो, थाहा नभने त होइन होला।
तर हिंसात्मक प्रदर्शनको लागि त अनुमति दिएको थिएन होला नि प्रशासनले।
तर अब सरकारले नै ठाउँ तोकिदियो, रुट तोकिदियो होइन, तर कार्यक्रमै सुरु हुनु पाएन। कार्यक्रम सुरु भयो त? कार्यक्रम सुरु नभइकन हामीले अब म पनि त्यहीँ थिएँ, अलिकति टाढा थिएँ त्यो ग्राउन्डमा, मञ्चमा कति हो पटेका पड्का जस्तो टियर ग्यास आफै आयो, न त्यहाँ कसैले ढुङ्गा हानेको थियो, न कसैले बिथोलेको थियो, न सहभागीहरू हतियार लिएर आएको थिए, केही पनि थिएन नि, ढुङ्गा हानाहान पनि भएको थिएन। अझ मैले सुनेको नवराज सुवेदीसँगै हुने मान्छेले मलाई भन्नुभएको, उहाँको गाडी ठ्याक्क ओर्लिन साथ तीनकुने पुगेपछि कहाँबाट एउटा टियर ग्यास खस्यो अरे गाडी छेउमा, अनि ड्राइभरले सुरक्षित स्थानमा लग्यो भन्ने छ। भनेपछि अब त्यहाँबाट के देखिन्छ भने अब ती हुँदा त सबै थाहा पाइँदैन रहेछ। अहिले सामाजिक सञ्जालको जमाना छ, स्मार्टफोनको युग छ, सबैको हात हातमा होइन फोन छ, मिडिया पनि धेरै, मिडियाकर्मी पनि धेरै पुगेको थिए। त्यस कारण सबै हेर्दाखेरि चाहिँ त्यहाँ अलिकति सन्देहपूर्ण देखियो कि त्यो
भने सरकारको संलग्नता छ भन्नुभएको त्यो घटनामा?
अब धेरैले शङ्का गरेका छन्। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि, अरू सङ्घ संस्थाले पनि, एभेन्युज टेलिभिजनले पनि, अरू पार्टीहरूले पनि यो चाहिँ निष्पक्ष एउटा स्वतन्त्र न्यायिक छानबिन आयोग बन्नुपर्छ, समिति बन्नुपर्छ भनेको छौँ होइन। आशंका भयो सरकारले सुरक्षा दिने हो, अब एभिन्युज टेलिभिजनको प्रमुखले नै मैले पटक पटक आइजीलाई फोन गरेँ, सशस्त्रको आइजीलाई फोन गरेँ, नेपाल प्रहरीको आइजीलाई गरेँ, कसै अब सिडिओले फोन उठाउनु भएन। मैले रिपोर्ट गर्दाखेरि ठिक छ भन्नुभयो भनेपछि उहाँहरूले पनि सुरक्षा त सरकारले दिने हो सभा सम्मेलनको होइन, यस्तो कार्यक्रमको नागरिकको। त्यसकारण त्यो किन भड्क्यो, के कारण भड्क्यो, सरकार नै प्रधानमन्त्री नै जिम्मेवार हो कि गृहमन्त्री जिम्मेवार हो कि आदेश दिनेहरू भन्ने सम्मको पनि अहिले प्रश्न कहाँ उहाँ आयोजक पनि होइन, सहभागी पनि होइन, कहाँबाट हुन्छ त?
पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवार छैनन् यो विषयमा? एकैछिन माननज्यू, उहाँले भन्नुभयो कि पूर्व राजा ज्ञानेन्द्र शाह तीनकुने घटनामा संलग्न हुनुहुन्न, उहाँ आयोजक पनि होइन भन्नुभयो उहाँले। तर तपाईँकै पार्टी माओवादी केन्द्र होस् या अरू दलहरू, गणतन्त्र पक्षधर दलहरूले भनिसकेको अवस्था छ कि उहाँ नै यो तीनकुने घटनाको जिम्मेवार। कसरी?
मुख्य कुरो राप्रपासँग संसदीय सङ्घर्षमा हाम्रो सहकार्य, हामी प्रतिपक्षी बेन्चमा छौँ होइन। केपी ओली सरकारले गरेका व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्म, गैर कानुनी चाहिँ गतिविधिहरूको प्रतिवाद गर्ने प्रक्रियामा हाम्रो अहिले पछिल्लो समय सहकार्य छ भन्दा हुन्छ प्रतिपक्षी बेन्चबाट जाँदा। फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्य गर्ने प्रक्रियामा माओवादी पार्टी मूलत यो व्यवस्थाको स्वामित्व लिने नेतृत्वकर्ता अभिभावकत्व भएको नाताले गर्दा फेरि यो व्यवस्थाको रक्षासँग सम्बन्धित मुद्दा छ, त्यो मुद्दासँग के छ फेरि राप्रपासँग हाम्रो सङ्घर्ष छ। यो राजनीतिक विषय हो पहिलो कुरा। दोस्रो कुरा, अब ज्ञानेन्द्रजीसँग यसलाई जोड्न मिल्छ कि मिल्दैन भन्ने विषय जो प्रश्न उठिरहेको छ, यसका केही तर्कहरू राख्न चाहन्छु। जस्तो यहाँलाई राम्रोसँग थाहा छ कि ज्ञानेन्द्रजीले जब फागुन 7 गते एउटा विज्ञप्ति जारी गरिसकेपछि राजावादीहरू उहाँको नि सक्रियता बढ्यो होइन। सक्रियता बढ्नु त स्वाभाविक हो, किन संविधानको माताहतमा रहेर स्वतन्त्र ढङ्गले चाहिँ हिँडडुल गर्न पाउने, सभा सम्मेलन गर्न पाउने, प्रेस अभिव्यक्ति स्वतन्त्रता हाम्रो कानुनी व्यवस्थै छ। कानुनको माताहतमा बसेर ज्ञानेन्द्र शाह, पूर्वराजा ज्ञानेन्द्र शाह हिँडडुल गर्ने कुरा, आवजावज गर्ने, स्वागत सत्कार गर्ने कुरालाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन। र जुन समय होइन जहाँ चाहिँ 15 गते, चैत 15 गते जो कार्यक्रम आयोजना गर्यो त्यो गलत थियो उहाँहरूको, किनकि हामीले पहिले नै समाजवादी मोर्चाको तर्फबाट हाम्रो पार्टी सदस्य प्रचण्डले आह्वान गरिसक्नु भएको थियो 15 गते चाहिँ गणतन्त्र पक्षधरको चाहिँ एउटा गणतान्त्रिक सभा आयोजना गर्ने भनेर हामीले जिल्ला प्रशासन कार्यालयबाट हामीले सहमति अनुमति लिइसकेपछि फेरि राजावादीहरूले पनि 15 गते नै तीनकुनेमा कार्यक्रम गर्ने भनेर दुर्गा प्रसादजीले जो घोषणा गर्नुभयो त्यो जुदाउन आवश्यक थिएन एउटा कुरा होइन। एकैपल्ट दुईटा भिन्न प्रवृत्तिका, विपरीत प्रवृत्तिका चाहिँ मान्छेहरूको सभा जुलुस सरकारले अनुमति नदिएको भए पनि हुन्थ्यो एउटा प्रश्न होइन।
परस्पर विरोधी दुईटा पक्षको किन गर्नु हुँदैन थियो एकै दिन कार्यक्रम?
पक्षहरूको एकै दिन अनुमति त फेरि त उहाँले भने जस्तै जिल्ला प्रशासनले दुवैलाई दिएको थियो भनेपछि त्यहाँ सरकारको कमजोरी हो भन्ने मेरो बुझाइ छ। दोस्रो कुरा, ज्ञानेन्द्र शाह जसले त्यही दिन अगाडि, त्यही अघिल्लो दिनै दुर्गा प्रसाईलाई बोलाएर यो चाहिँ राजावादी आन्दोलनको चाहिँ कथित एउटा जनकमान्डर भनेर जो घोषणा गरियो त्यो त ज्ञानेन्द्र शाहले गरे हो, फेरि उहाँले गरे, राप्रपाले गरे पनि होइन। राप्रपाको सहभागिता त छ, नैतिक समर्थन छ भनिएको थियो, तर त्यो आन्दोलन संस्था ढङ्गले राप्रपाले नेतृत्व गर्छ मलाई लाग्दैन होइन। राजावादीहरूको आन्दोलन जुन कुनै आन्दोलनमा पनि हाम्रो सहभागिता हुन्छ, नैतिक समर्थन हुन्छ भनेर विज्ञप्ति जारी गरेर मैले देखाएको छु। त्यस कारणले गर्दा पूर्व राजा ज्ञानेन्द्रले कथित कमान्डर उनले तोके होइन, निर्देशक त ज्ञानेन्द्र भए र उनको कमान्डरले देखिहाल्नुभयो स्वयं चाहिँ अब प्रहरीलाई नै किच्ने गरी गाडी नै लगेर होइन, संविधानको उल्लङ्घन, ऐन कानुनको उल्लङ्घन, निषेध क्षेत्र उल्लङ्घन गर्ने गरेर सुरक्षाका चाहिँ घेराहरू तोड्दै जाने प्रक्रिया सुरु भएको देखिन्छ। त्यस कारणले गर्दा तीनकुने घटना प्रकरणलाई हामीले अहिलेसम्मको यो हिंसामा जाँदा हामीले पनि अब हिंसात्मक विद्रोह गरेर आएका कोही सन्दर्भमा मानवीय कमजोरी त हुन्छन्, तर त्यहाँ नियतवश हेर्दाखेरि चाहिँ होइन लुटपाट भएको छ, क्रूर हत्या भएको छ, आगजनी भएको छ, वितृणता मचाइएको छ, त्यो सामान्य प्रकृतिको छैन। त्यस कारण त्यो अपराध कर्ममा संलग्न त्यो निर्देशन ज्ञानेन्द्रजीले दिनुभयो त्यो कार्यक्रमको, किनभने कमान्डर उहाँले तोक्यो नि त, उहाँ होइन ज्ञानेन्द्र
जे पनि त्यो घटनाको पृष्ठभूमिमा चाहिँ उहाँ हुनुहुन्छ।
होइन पृष्ठभूमि नै भनेर डाइरेक्ट निर्देशन हो नि त। अघिल्लो दिन बोलाएर 2.5-3 घन्टा चाहिँ दुर्गा प्रसाईसँग बसेर निर्देशन अघिल्लो दिन दिनुभयो, भोलिपल्ट दुर्गा प्रसाईकै कमान्डमा भएको जो वितण्डता छ, अराजकता छ होइन, त्यो आगजनी छ, लुटपाटै छ र क्रूर हत्या छ, त्यस कारणले गर्दाखेरि सामान्य छैन। सरकार अझ भनौँ एयरपोर्टमै आगो लगाउने ढङ्गले त्यो प्रजनन त्यत्रो चाहिँ पदार्थ त्यहाँ सायद आगो लाग्थ्यो, आगो त फालिएको थियो, लाया हुन्थ्यो भने के हुन्थ्यो भने ठुलो क्षति हुन्थ्यो। यो वितण्डताको नैतिक जिम्मेवारी संस्थागत ढङ्गले निर्देशन भएको नाताले ज्ञानेन्द्र शाहले लिनुपर्छ। त्यस कारण ज्ञानेन्द्र शाहलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने विषय हामी प्रश्न छौँ। दोस्रो कुरा यहाँ के छ भने नेपालको सन्दर्भमा राजतन्त्रको अन्त्य अलिक भिन्न प्रकृतिले भयो। दुनियाँमा सामन्तवादको प्रतिनिधि संस्था, राज संस्थाको अन्त्य हुने प्रक्रियामा कि राजाहरू मारिएका छन् कि विदेश लखेटिएका छन्, सहज ढङ्गले न हटेका छन् न चाहिँ अब बस्ने परिस्थिति बनेको छ। नेपालको सन्दर्भमा त सजिलै 2065 साल हामीले अन्तिममा आउँदा 65 साल जेठ 15 गते संविधान सभाबाट हामीले सामन्तवादको प्रतिनिधि संस्था, राज संस्थाको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो। त्यसपछि 17 गते 2065 साल जेठ 17 गते शाही निशान शिरपाँच खोसेर ज्ञानेन्द्रजीलाई के गरियो, हामीले निर्मल निवास अथवा नागार्जुन पठाइयो। त्यो पनि सेवा सुविधा र सुरक्षा दिएरै गरेको कारणले गर्दा अहिले सेवा सुविधा र सुरक्षा चाहिँ पूर्व एउटा राजाको हैसियतमा नेपाल सरकारतर्फबाट दिइराखेको छ। त्यो संवैधानिक व्यवस्था छैन, संविधान राजा पनि चिन्दैन, राजतन्त्र पनि चिन्दैन, शिरपाँच पनि चिन्दैन, शाही निशान पनि चिन्दैन, किन हामी त संविधान हेर्छौँ नि। र संविधानकै मातहतमा बसेर राप्रपा पनि निर्वाचन गयो, निर्वाचन निर्वाचित भएर लगातार फेरि पटक पटक निर्वाचित भएर अनुमति भएर अहिले संसदमै छ, संसदमै लोगो लगाएकै छ, सेवा सुविधा खाएकै छ होइन। संविधानको मातहतमा बसेर गएको, फेरि प्रतिनिधि सभा नियालीको मातहतमा बसेर त्यहाँ गइरहेको छ। मुद्दा राजनीति एजेन्डा राप्रपाको एउटा पाटो हो, तर संविधानको मातहतमा बसेर त्यो गतिविधिहरू गर्नुपर्ने। यो असंवैधानिक गतिविधिमा राजाको जो सक्रियता, अनावश्यक पूर्व राजाको सक्रियता देखिन्छ, त्यसले गर्दा पनि के गर्नु पर्यो, अब पूर्व राजाको चाहिँ सेवा सुविधा र सुरक्षा खोसिनुपर्छ। त्यसपछि उनलाई पनि अनुसन्धान दायरा ल्याउनुपर्छ। उहाँले भने जस्तै होइन, एउटा चाहिँ निष्पक्ष छानबिन आयोग त चाहियो, छानबिन समिति, न्यायिक आयोग, छानबिन समिति बनाउनु पर्यो। उनी दोषी हुन् कि होइनन्, उनको संलग्नता कति छ, उहाँले भने सरकारको कमजोरी कति छ, सरकारको सुरक्षा व्यवस्था कमजोरी, फितलो सुरक्षा प्रणाली, त्यो त देखियो, हामीले हेर्न सक्छौँ। उहाँले भने कैयौँ सन्दर्भमा नैतिक हिसाबले सरकार जिम्मेवार हुनुपर्छ। यदि सायद भारतमा तपाईँले देख्नुहुन्छ, भारतमा रेल पल्ट्यो भने रेल मन्त्रीले राजीनामा दिन्छ, तपाईँले देख्नु होला। दुनियाँमा होइन, दुनियाँको घटना यहीँ पनि तपाईँले चाहिँ एउटा घटना घट्यो, अब राजीनामा दिया त हो नि, प्रकाश ज्वालाले राजीनामा दिया त याद छ नि, हो, एउटा क्षति भयो यहाँ, एउटा गाडी आगजनी पनि भएको छ।
भनेपछि गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो यो घटनामा?
भनेपछि सामान्यतः के देखिन्छ, नैतिक हिसाबले सरकार जिम्मेवार हुनुपर्छ, सुरक्षा व्यवस्था दिन नसक्नु, त्यो चाहिँ भिडलाई नियन्त्रण गर्न नसक्नु, त्यसो कमजोर नैतिक जिम्मेवारी त सरकारले लिनैपर्छ। तर त्यसो भन्दैमा यो भएको जो क्रूर हत्या छ, वितण्डता छ, लुटपाट छ, आगजनी छ, त्यसमा संलग्न मान्छेहरूलाई त के गर्नु पर्यो, कानुन बमोजिम कारवाही गर्नुपर्ने हुन्छ।
त्यसको मतलब तपाईँको भनाइको मतलब पूर्व राजा भए पनि कारवाही गर्नु पर्यो भन्ने कुरा उहाँ
यहाँ यो राजनीति हो होइन, तीनकुने तपाईँले एउटा चिज बुझ्नुभयो, तीनकुने घटना राजनीतिक प्रकृतिको छैन, त्यो आपराधिक प्रकृतिको छ। आपराधिक गतिविधि नियन्त्रण कानुनले गर्ने हो। राजनीतिक प्रकृतिका समस्या संवादबाट हुन्छ, छलफलबाट हुन्छ, बहसबाट हुन्छ, एउटा निष्कर्षमा पुग्न सकिन्छ हो। तर आपराधिक प्रकृतिका घटनाक्रम चाहिँ के भन्छ, विद्यमान ऐन कानुनको मातहतमा बसेर हल गर्नुपर्ने छ। त्यस कारण त्यो आपराधिक गतिविधिको घटना भयो, यस अर्थमा के गर्नुपर्छ, त्यो घटनालाई चाहिँ विशिष्टीकृत गरेर राजनीतिकरण गरेर अनावश्यक राजनीतिक जामा राप्रपाले पनि त्यसलाई चाहिँ छोप्नु आवश्यक छैन होइन।
हुन्छ तपाईँले
धवल शमशेरजी किन जानुभयो, मैले त भन्छु राप्रपा पनि संस्था ढङ्गले मैले भनेको छु, यदि राप्रपाको तीनकुने घटनामा संलग्नता छ भने त राप्रपालाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ होइन। अब चाहिँ उसको के गर्ने भन्दाखेरि उसलाई चाहिँ अब त्यहाँ हामीले प्रतिबन्ध लाउने हो कि किन त्यस्तो आपराधिक गतिविधिमा संलग्न हुन पाइँदैन कुनै राजनीतिक पार्टी। दोस्रो कुरो, राप्रपा संलग्न छैन भने त्यहाँ संलग्न धवल शमशेर चाहिँ अब रविन्द्र मिश्रलाई राप्रपाले कारवाही गर्नुपर्ने हुन्छ। होइन भने अपराध गतिविधिमा म जोडिया छु भनिसकेपछि त अपराध गतिविधिमा नियन्त्रण गर्ने त हामी चाहिँ कानुनी प्रक्रिया छ, त्यो कानुनी प्रक्रियामा राप्रपा जाने कि नजाने भन्ने कुरा उहाँले संस्था निर्णय गर्नुपर्छ नि मेरो मान्यता।
ठिक छ। उहाँले भन्नुभयो कि प्रत्यक्ष रूपमा उहाँकै निर्देशनमा जुन घटना भयो अथवा प्रदर्शन भयो र त्यो घटना पनि हुन पुग्यो भन्नुभएको छ उहाँले, प्रत्यक्ष चाहिँ निर्देशनमा राजाको।
अब
त्यसो हुँदा चाहिँ उहाँलाई कारबाहीको दायरामा किन नल्याउने? जस्तो कि 14 चैतमा दुर्गा प्रसाई निर्मल निवास जानुभएको छ, पूर्व राजासँग भेट गर्नुभएको छ र उहाँ जनकमान्डर तोकिनु भएको छ। यस अर्थमा उहाँ कसरी चाहिँ हुन सक्दैन कि चाहिँ यो घटनाको जिम्मेवार?
यो जनकमान्डर चाहिँ पत्रकार सम्मेलन भएको थियो है एक दिन अगाडि, त अब सञ्चार जगत सबै थिए, तमाम सञ्चार जगत थिए। त्यहाँ चाबेलमा एउटा कार्यक्रम आयोजना भएको थियो। नवराज सुवेदी उहाँले त्यो घोषणा गर्नुभयो, हामीले सबै देख्यौँ, म पनि त्यहाँ सहभागी हुन गएको थिएँ। उहाँले विज्ञप्ति पढेर सुनाउनु भयो, निर्णयहरू सुनाउनु भयो उहाँको समितिको। उहाँले अनि पटक पटक मैले सुनेको छु सार्वजनिक रूपमै भनेको अन्तर्वार्ताहरूमा, मलाई चाहिँ यो भेलाहरूले अब समान विचारधाराको समूहको साथीहरूले मलाई बस्थ्यो भनेको भएर मैले चाहिँ बस्दिएको यो संयोजन गर्नलाई भन्नुभएको छ। यो पूर्व राजा अब होइन
पूर्व राजाको चाहिँ सल्लाह अनुसार उहाँले छान्नु भएको होइन, उहाँलाई
भनेर उहाँले नै नवराज सुवेदीले नै पटक पटक विभिन्न टेलिभिजनहरूमा सार्वजनिक रूपमा भन्नुभएको छ होइन। अब उहाँले नै गर्नुभएको हो। अब जहाँसम्म अब यो अब के अरे अभिव्यक्तिको स्वतन्त्रता होइन, अब सभा सम्मेलनमा शान्तिपूर्वक सहभागी हुने त्यो त राष्ट्रिय कानुन मात्रै होइन, अन्तर्राष्ट्रिय मान्यता सन्धि सम्झौताले पनि गरेको छ। त्यस कारण ती सबै पनि उल्लङ्घन गर्यो सरकारले। अब त्यो एभिन्युज टेलिभिजनको प्रमुख भास्करराज कर्णिकारले आफै यो मैले भिडियोमा सामाजिक सञ्जालमा देखेको अथवा टिभी मिडिया पनि देखेको, मैले जे भए पनि सुन्नुहोस् न, उहाँले के भन्नुभयो भने मेरो एउटा कर्मचारी होइन त्यहाँ फस्नु भएको छ भने यति पटक फोन गरेँ होइन, उहाँहरूले पनि माग गर्नुभएको छ एभिन्युज टेलिभिजन एउटा निष्पक्ष संस्था के अरे छानबिन समिति बनोस् भन्नुभएको छ।
उहाँ त राज संस्था पक्षधर हुनुहुन्छ नि त।
त्यस कारण यसमा चाहिँ एकदम शङ्कास्पद घटनाक्रमहरू छ। अब म पनि त्यही तिनकुनेको मञ्चको अलिकति यता 10-15 मिटर यता उभिरहेको थिएँ, बटन तिन चारवटा है टियर ग्यास पड्कायो, हान्यो, किन हान्यो नै थाहा छैन के। अब त्यो भुइँ तहमा देख्दा लेभलमा देख्दैन रहेछ, पछि घर गएर बेलुका हेर्दा त त्यहाँ केही पनि त्यस्तो अप्ठ्यारो ढुङ्गा हानेको, अब के अरे तानातान भएको, सङ्घर्ष भएको केही पनि अवस्था थिएन। त्यसपछि टियर ग्यास आएपछि म आफै पनि त्यो ग्राउन्डमा गएर बसेँ, यता टाढा त्यो हावा आएपछि अलिक छलेर बसेँ। अनि राष्ट्रिय गान बज्दै थियो, राष्ट्रिय गान बज्दा बज्दै त्यो त के अरे मञ्च नै त्यो धुवै धुवाँ भएर त्यो बादल लागे जस्तो पुरै घेरियो है। अब त्यस्तो अवस्था किन आयो? कार्यक्रमै सुरु भएको थिएन, किन गरियो? त्यसपछि पटक पटक त्यो निजी
तर प्रहरीलाई नै पेल्ने गरी दुर्गा प्रसाई जो जनकमान्डर तोकिएको थियो उहाँ जानुभयो नि अगाडि, हिंसा भड्काउने उहाँ होइन।
म भन्दैछु, त्यहाँ पनि आउँदैछु। अब त्यो निजी घरमा घरधनीले पनि भन्नुभएको छ, हामीले भिडियो देखाएको छौँ होइन। अब त्यो घरमा हामीलाई पनि थाहा छैन, मैले बस भने पनि होइन, त्यहाँ माथि गएर सादा पोसाकको सुरक्षाकर्मी भनेका छन् धेरैले है, त्यो अनुसन्धान गर्नुपर्छ, धेरैले भनेका छन्। त्यहाँबाट अब पूर्व सेनाका अधिकारीहरूले पनि त्यो जुन किसिमले झर्दो रहेछ नि टियर ग्यास, त्यो तल भुइँ तलबाट होइन माथिबाट हानेको भनेर उहाँले त्यो झरेको अवस्थाबाट सार्वजनिकमा टिप्यो भनेको सुनिन्छ उहाँको टिप्पणीहरू होइन, विश्लेषणहरू। त्यस कारण माथि राखेर भण्डारण गरेर होइन त्यो शान्तिपूर्ण भेला भएको, भेला हुँदै गरेको, अझ त्यो भेला पनि भएको थिएन, मान्छे आइपुगेको पनि थिएन है, मान्छेहरू आइपुगेको पनि थिएन। त्यस कारण यो भेला ठुलो हुन्छ भन्ने सूचना पाए सरकारले, अनि पहिल्यै तितर बितर गर्नु खोजेको देखिन्छ घटनाक्रमबाट। त्यसकारण चाहिँ शङ्कास्पद भयो, किन यस्तो भयो? सरकारले त सुरक्षा दिनुपर्ने एउटा नागरिकको होइन, अब नागरिकको अभिव्यक्तिको स्वतन्त्रताको अभिव्यक्ति के अरे सभा सम्मेलन गर्ने, आफ्नो कुरा राख्न त पाइन्छ नि शान्तिपूर्ण रूपमा होइन।
तर उहाँले भन्नुभएको छ नि त्यो राजनीतिक ढङ्गको प्रदर्शन होइन, त्यो आपराधिक ढङ्गको भन्नुभएको छ नि उहाँले त।
अब जहाँसम्म अब अपराधिक त सरकारले बनाएको देखियो नि त, त्यो छानबिन।
आगजनी त सरकारले गरे होइन, लुटपाट सरकारले गरे होइन, बन्दुक सरकारले खोसे होइन।
अब
कसले खोसेको बन्दुक?
एकछिन म भन्दैछु सुन्नुहोस्। अब त्यही भएर दुर्गा प्रसाईको उहाँले दुर्गा प्रसाईको तपाईँले प्रश्न सोध्नुभयो नि, दुर्गा प्रसाईले अब उसको जिम्मेवारी मैले लिने होइन होइन, तर उहाँले के भनेको देखियो भने है, भिडियो आएको छ नि, तपाईँले पनि हेर्नुभयो होला, सबैले हेरेका छौँ।
तपाईँ भन्नु न। हो,
उहाँले हिजो कि अस्ति कहाँ हुनुहुन्छ थाहा छैन, तर सामाजिक सञ्जालमा देखिन्छ। अहिलेको राम्रो चाहिँ व्यवस्था के रहेछ भने सबैको हात हातमा मोबाइल छ, सामाजिक सञ्जालको युग छ, स्मार्टफोनको युग रहेछ। उहाँले के भन्नुभयो भने म त्यही त सुन्नु न, उहाँले हो त्यही कुरा भन्दै त्यही आउँदैछु।
त्यही भएर नि त दुर्गा प्रसाईले बाटा सुरक्षाकर्मीलाई किट्दै हिँड्दा ठिक भयो त भने।
उहाँले के भन्नुभयो भने मलाई चाहिँ साफ सुटरले होइन हान्ने भन्ने मैले सूचना पाएँ, म चाहिँ प्रहरीका गएर बस्नु गएँ, प्रहरीलाई धन्यवाद भनेर भन्नुभएको छ।
तर प्रहरीलाई नै चाहिँ पेलेर अगाडि बढ्न खोज्नु भएको थियो नि उहाँ त भिडियो हेर्दा
अर्को तर प्रहरी अब त्यो के भयो उहाँहरूले भन्नुभयो त्यो घटनाक्रममा छान्नु। अर्को के पनि भन्नुभएको छ, अर्को भिडियोमा साझुन मञ्चमा उभिएर अब प्रहरी दाजुभाइहरूले पनि अब टियर ग्यास नहान्नुहोस्, साथीहरू पनि उत्तेजनामा नआउनुहोस् भन्ने अर्को किसिमको भिडियो पनि छ है, कतिखेरको त्यो टाइम हेर्नुपर्छ। तर उहाँले एउटा के भन्नुभएको छ त्यो छानबिन गरौँ हो कि होइन, तर उहाँले कहाँबाट पठाउनु भयो त्यो भिडियो थाहा छैन, तर भन्नुभएको छ नि त। त्यस कारण के भने अब भिडलाई उत्तेजित बनाउने होइन, अब त्यहाँ घुसपेट भएको प्रश्न उठाएको छ, कसले बनायो त? हो हाम्रो प्रश्न पनि त्यही हो है। अब राप्रपा अथवा हाम्रो ब्याकग्राउन्डको मान्छेले यस्तो हिंसात्मक गतिविधि राजनीति कहिले पनि गरेको छैन, हामीले हतियार कहिले पनि उठाएको छैनौँ 47 सालदेखि पार्टी स्थापना भएदेखि। त्यसकारण यो अहम प्रश्न, ठुलो प्रश्न छ कि त्यसकारण गम्भीर छानबिन हुनुपर्छ निष्पक्ष रूपमा।
दुईवटा कुरा
एमनेस्टी इन्टरनेसनल, नेपालको मानवाधिकार संस्था, अन्तर्राष्ट्रिय संस्थाले पनि छानबिन गर्नुपर्छ।
ठिक छ, होइन ठिक छ। राप्रपाको सन्दर्भमा मैले अघि नै राप्रपा मुछिने कि निस्किने भन्ने कुरा राप्रपाको हातमा छ। संस्था ढङ्गले त्यो हिंसात्मक आपराधिक गतिविधिमा उसको संलग्नता छ भन्ने हो भने यो राजनीतिक विषय भएन, यो आपराधिक विषय छ। त्यहाँ भएको विषय कमसेकम राप्रपाले के गरिदिनु पर्यो भने संस्था ढङ्गले कि उसको संलग्नता छ भनेर चाहिँ भन्नु पर्यो कि छैन।
ठिक छ होइन, हामीले त सरकार पूर्ण रूपमा जिम्मेवार छ भनिसक्यौँ निर्णय गरेर,
छैन भन्नको निम्ति के गर्नु पर्यो? हो होइन, सरकार जिम्मेवार छ भनेर पुग्दैन कि सरकार जिम्मेवार छ भने त्यत्रो वितण्डता आगजनी लुटपाटमा त फेरि सरकार गयो नि त, आगलाई त तपाईँहरूबाट गएको छ, हतियार त खोज्नु भएको छ नि त, हतियार देख्नु भएको छ नि तपाईँले।
त्यही त होइन। हामीले कहाँ हतियार बोकेर पनि गएको छैनौँ, हामीले कहाँ खोजेका छौँ? त्यो त जनप्रदर्शन थियो नि त, जनता आए
जनप्रदर्शन भन्ने जनता होइन,
प्रदर्शनकारीले खोसेको अवस्था थियो।
हो, त्यसमा जनता आए, मिल्छ नि, किन मिल्दैन?
त्यसो भन्न मिल्छ? आयोजक संस्थाले मिल्छ?
आयोजक त होइन, जनताले गरे,
हामीले भनेको छौँ सङ्गठित विद्रोह 10 वर्ष, हामीले 10 वर्षसम्म लडाइँ लड्यौँ, तर सामान्य कमजोरी भएको छ भने संस्था ढङ्गले प्रचण्डले जिम्मा ल्याएको छन् क्या। किनभने युद्धको नेतृत्वकर्ता हामी भएको नाताले त्यो दिनको नेतृत्वकर्ता को हो त? राजावादी हुन्। ज्ञानेन्द्रले निर्देशन दिए, ज्ञानेन्द्रले तोकेको जनकमान्डर दुर्गा प्रसाई छन् त्यहाँ, अथवा यो नवराज सुवेदी छन्।
यो एउटा भाष्य हो, यो गलत छ, यसमा के आधार छैन।
भाष्य हो र तोक्या उनीहरूले हो, उनीहरूले तोक्या हो।
जस्तै
त्यस कारण होइन, तपाईँले होइन गैर कानुन त केही पनि हुँदैन।
बालेनले एउटा चिठी काट्नु भयो नि, त्यो मिलेको छैन, गैर कानुनी छ होइन। हो त्यस्तै हो, एउटा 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 जबरजस्ती आयोजकलाई भन्नुहोस् न त, आयोजकलाई भन्नुहोस् न, सिडिओ कार्यालयले दिएको छ, आयोजकलाई भन्नुहोस्, आयोजकलाई भन्नुहोस् होइन।
तपाईँ फोहोर गर्ने सफा नगरेपछि हुन्छ, उसले स्थानीय सरकार सञ्चालन होइन। आयोजक भनेकै त्यही हो। नवराज सुवेदी कसले बनायो अध्यक्ष? तपाईँले बनायो होइन, तपाईँले बनाउनु भयो होइन है।
उहाँले भने सुन्नुभएको छैन उहाँ।
त्यसो ठिक छ, ठिक छ।
अब त्यस्तो कुरा सुन्नु, त्यस्तो कुरा गर्ने भए त प्रचण्डलाई भारतकै अधिकारीले पटक पटक हाम्रो एसेट हो भनेको छ, भारतले बनायो त तपाईँको पार्टी होइन, प्रचण्डलाई बनायो त होइन नि।
एउटा यसलाई के जोडौँ भने होइन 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 ज्ञानेन्द्र एउटा होइन त होइन, त्यो बहसमा नआउनु, घटनाक्रमलाई हेरौँ, घटनाक्रमलाई हेरौँ, परिणाम होइन।
सुन्नु न, त्यस्तो अरेको कुरातिर जानु हुँदैन हो। तथ्य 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 तथ्य
अरे भने हो, अरे हो त, अरे भनेकै होइन नि। ज्ञानेन्द्र शाह पछिल्लो समय उनको गतिविधि बढेर त्यसको नेतृत्व तपाईँहरूले काहीँ न काहीँ समर्थन गरेर बाहिर आउनु भएको छ। ठिक छ। फेरि मेरो मान्यता के छ भने संविधानकै मातहत बसेर गतिविधि गर्नुहोस्।
संविधानको मातहतमा बसेर तपाईँले मुद्दा लैजानुहोस् होइन, राज संस्था मुद्दा लान नि पाइयो, धर्म हिन्दू राज्यको मुद्दा लान नि पाइयो। अब जनताको दुई तिहाई बहुमतले तपाईँलाई साथ दियो 84मा भने त हामीले रिस गरेर हुन्छ र? रिस गरेर हुँदैन।
तपाईँले ल्याएको परिवर्तन दुई तिहाईले ल्याएको हो।
तर के हुनु पर्यो तपाईँ तर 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 हाम्रा अनि हाम्रा मुद्दा एउटा चिज तपाईँले हाम्रा मुद्दासहित हो कि, तर दुईटै
तपाईँहरूले दुई तिहाई ल्याएर ल्याउनु भयो, यो अहिलेको व्यवस्था ल्याउनु भएन नि। 63 सालको सुन्नु न 63 सालमा तपाईँहरू आउनुभयो, एउटा शान्ति प्रक्रिया गऱ्यौँ, हामीले समझदारी गऱ्यौँ, तर तपाईँ चुनाव जितेर जानु भएन अन्तरिम संसदमा
होइन, तर होइन दुई तिहाई बहुमतसहित यो देशको है यो देशको हामी त सङ्गठित विद्रोह हतियारसहित आएका हौँ।
होइन। अन्तरिम संविधानमा तपाईँ एमाले सरको शक्ति हुनुभयो नि, पार्टी हुनुभयो हो। त्यही भएर त अब हामीले जनतामा आह्वान गर्ने हो, जनताले परिवर्तन गर्ने हो।
सङ्घीयता होइन, सङ्घीयता होइन हो, सङ्घीयता गणतन्त्र अहिले हो, अहिलेका मुद्दा हामीले उठायौँ, तपाईँले बुझ्नु होला।
जनताले चाहेन भने परिवर्तन हुँदैन, परिवर्तन हुन्छ। अब अस्तिको यो सुन्नु न,
दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितलाई सङ्गठित हामीले गरेका हौँ। उहाँहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ, शासन संस्थामा समान पहुँच हुनुपर्छ भनेर हामीले उठायौँ।
ठिक छ, त्यही त मन्त्री परिषदमा दलितै दलित छन्, महिलै महिला छन्, प्रधानमन्त्री धेरै बनाउनु भयो, पार्टी अध्यक्ष बनाउनु भयो, दलित बनाउनु भयो, जनजाति बनाउनु भयो, महिला बनाउनु भयो।
हो हो छन्, हो बनाएको छ। तपाईँ प्रतिनिधि सभा हेर्नु न, प्रतिनिधि सभामा त्यो बनावट हेर्नु, तपाईँहरू पनि बाध्य हुनुहुन्छ, तपाईँ नै बाध्य हुनुहुन्छ।
अब 45 सालदेखि प्रचण्ड नै अध्यक्ष हुनुहुन्छ।
त्यो संविधानले होइन, संविधानले तोके बमोजिम दलित महिला ए त्यो सिस्टमले 14 सिट तपाईँको त्यहाँ चाहिँ महिला दलित लगायो हो र, तपाईँले मधेसी लगायो हो र?
बरु हामीले त एउटा जनजातिको छोरालाई युवालाई बनायौँ। संविधानले होइन, हाम्रो एउटा आफ्नो आफ्नै सिस्टम छ, तपाईँको पनि छ, तपाईँको पनि होइन। बुझ्नुहोस्, अध्यक्ष त बनायौँ नि, महाधिवेशनबाट अध्यक्ष बनायौँ नि है, अध्यक्ष बनायौँ नि, परिवर्तन गर्नु हो।
किन संविधानले तोकिदिएको छ, जति आयो त्यति होइन, आफ्नो खुसीले हुँदैन। ठिक छ, ठिक छ, राम्रो कुरा हो। तर एउटा चिज के हो भने हामीले सत्यलाई स्वीकार्नुपर्छ।
ठिक, एकदम ठिक कुरा गर्नुभयो।
हामी र तपाईँलाई जान्ने होइन है, सत्यलाई स्वीकार्नु पर्यो।
म एउटा भन्छु, अहिलेको भ्रमको लुटतन्त्र छ, झुटतन्त्र छ, भ्रमको खेती छ है। जो सत्ताको बसेका छन् उहाँमै भ्रम खेती गर्दै हुनुहुन्छ होइन। भ्रम र लुट र झुटको शासन चाहिँ अन्त्य गर्नुपर्छ। अहिले जनताले चाहिँ चाहेका छन्, यो तीनकुने घटनामा पनि त्यही सेरोफेरो देखिन्छ।
होइन, यस्तो छ, जनताले चाहेका छन् कि छैन भन्ने कुरा त पछिल्लो उपनिर्वाचनमा राप्रपाको पोजिसन हेरौँ। पत्रकार महासङ्घ निर्वाचनमा कुनै जिल्ला जितो, भर्खर सोभि निर्वाचनमा काहीँ झापाको एउटा क्याम्पस जहाँ पनि 40 मतदाता विद्यार्थीहरू भएको ठाउँमा एउटा क्याम्पस तपाईँले जित्नु हो, जहाँ तपाईँको अध्यक्षज्यूले हाल्नु भएको छ होइन। राप्रपा समर्थित विद्यार्थी सङ्गठनले एउटा क्याम्पस जितो। अनि जनताको अभिमत नाप्ने भने त निर्वाचन हो। तपाईँ 84 पर्खिनु न, किन आगजनी गर्नुहुन्छ, किन लुटपाट गर्नुहुन्छ, किन हतियार खोज्नुहुन्छ, किन हतियार खोज्नुहुन्छ?
हामीले कहाँ लुटजनी गरेको छ? बरु तपाईँहरूको विगत अहिले प्राइम मिनिस्टरको पनि हिंसामा आउनु भएको छ, तपाईँहरूको पनि हिंसात्मक, तपाईँले त डिक्लेयर्डै हो तपाईँहरूको त होइन।
भर्खरै भनिराख्नु भएको छ नि, भर्खरै भनिराख्नु भएको छ नि। होइन, हामीले त
हामीले त पत्रकार पनि मारेनौँ, मन्दिर पनि बिगारेनौँ, कहाँ मार्यो हामीले?
अहिले मार्नु भने जिउँदै जिउँदै आलाएर मारे होइन। अहिले घुसपेट भनेर हुन्छ, जिम्मा लिनु पर्ने जिम्मा तपाईँ आन्दोलनको जिम्मा, आन्दोलनको जिम्मा तपाईँ लिने।
घुसपेट भएको छ त्यहाँ, त्यही भएर निष्पक्ष छानबिन गरौँ भनेको छ। हो, लिनु पऱ्यो नि त। अब आयोजक संस्था एउटा छ, सुन्नु न, हामीले किन लिने? हामीले त हामी त्यहाँ त सहभागी हुनुभएको राप्रपा त हामीले सहयोग गर्नु गएको विचार मिलेर हाम्रै नेता हुन्।
अनि धवल शमशेर को त महामन्त्री भइसकेपछि जिम्मा लिनु पर्यो नि
अब
उहाँ आन्दोलन परिचालन समितिको
त।
आयोजक संस्था त होइन,
संयोजक हो नि,
रविन्द्र मिश्र को?
आयोजक संस्था चाहिँ सुन्नुहोस्,
तपाईँ रविन्द्र मिश्र
जिम्मा लिनु पर्दैन।
अब आयोजक उहाँले राज्यद्रोह गरे हो र, अखण्डता बिगार्नु खोजे हो र,
को गरे हो कि न? देख्नु भएन? आगजनी गर्ने, लुटपाट गर्ने, वितरणता मचाउने, अनि केही पनि गरे आएन भन्ने
अब यो सबै प्रपञ्च छ। अब प्रमाणै पुग्दैन त्यो है। अब अनुसन्धानको लागि समय लिएको छ, सुन्नुहोस् न,
पुग्छै पुग्दैन। हेर्नुहोस् न अहिले तपाईँलाई हाम्रो अहिले राज्य विरोधी विद्रोहको जो कसुर मुद्दा लागेको छ, 5 वर्ष जेल र 50,000 जरिवाना त प्रमाणित हुन्छ, प्रमाणित हुन्छ।
ठिक छ। प्रचण्डलाई पनि गरौँ, उहाँले 5000को जिम्मा लिन्छु भन्नुभएको छ नि त, उहाँलाई पनि गरौँ न त, केपी ओलीलाई पनि गरौँ होइन, केपी ओली गृहमन्त्रीलाई पनि गरौँ, यो तीनकुने घटना पनि गरौँ, निष्पक्ष गरौँ।
होइन होइन, गर्नुहोस् न। तपाईँको होइन पञ्चायती शासनमा त जेलबाट निकालेर झापामा रामनाथ दाहाल लगायतकालाई मारिया होइन?
कसले पञ्चायतको कुरा गरेको छ त? पञ्चायतको कसले कुरा गरेको छ र?
पञ्चायत शासनको झल्को आएन तिनकुने, कति भित्र हुँदा कति लुटपाट कति आगजनी हुँदो रहेछ भन्ने राजा आएपछि के हुँदो रहेछ भन्ने कुरा त त्यो नयाँ पुस्तालाई थाहा थिएन।
कोही अब हेर्नुहोस्, अहिलेको व्यवस्था कति क्रूर रहेछ होइन। अहिलेको शासन सत्ता शासकहरू कति क्रूर रहेछ भने देखियो के तीनकुने घटनाबाट।
नयाँ पुस्तालाई होइन हो, नयाँ पुस्तालाई थाहा पाउने गरी के भयो, पञ्चायत शासनकालमा के हुन्छ भन्ने जनतालाई थाहा थिएन।
हो, एकदम थाहा पाए अहिलेको शासकहरू कस्तो रहेछ, हिंसाको उन्मादमा आएको पार्टीहरू नेताहरू कस्तो हुन्छ अहिले देखियो के, अपराध गरेर आएको नेताहरू देखियो अहिले शासनमा हुनुहुन्छ है।
नयाँ पुस्तालाई हो होइन अहिले देखियो त्यो। ए ए ए बन्दुक सुरक्षा गर्ने लान गाडीले किचेर मार्न आँटेको दुनियाँलाई थाहा थिएन।
उहाँहरूलाई प्रश्न छ के, जनताको प्रश्न छ। सुरज अब त्यो एउटा भिडियो देख्नुभयो?
थाहा छ? थाहा छ कहीँ?
सुन्नुहोस् न, सुरक्षाकर्मीले गोली हानेको देख्नु भएको छ तपाईँले भिडियो? म भनिदिन्छु त, सुन्नुहोस् मलाई म अब सुन्नुहोस्, त्यो बिस्तारै हिँडिरहेछ है, न सुरक्षाकर्मी 100-150 मिटर टाढा छ, अनि ढाडमा गोली हान्नु पाइन्छ?
तपाईँ गाडीले लगेर किच्न खोजेपछि के नमस्कार गर्छ त? बाँच्नु पर्ने सुरक्षाकर्मी पनि? अनि निषेधित क्षेत्रमा हिँड्न पाइन्छ? निषेधित क्षेत्रमा हिँड्न पाइन्छ?
अनि त्यो किन कार्यक्रम गर्ने त्यहाँ त?
होइन।
तीन कुनेमा कार्यक्रम दिएन होइन, अनुमति दिएन सरकारले।
अनि दुर्गा प्रसाईको गाडी कहाँ आएको थियो?
दुर्गा प्रसाईको कुरा गरेर होइन, त्यो हत्या भयो नि त्यो महर्जन, सबिन महर्जनको, उसको ढाडमा गोली लागेको छ नि, माथिबाट फोटो खिचिएको छ, अहिले भिडियो आएको छ।
तपाईँ त संसद भवन छिर्दै हुनुहुन्थ्यो। ठिक छ, ठिक छ,
हो, त्यही भएर अहिले भने जनताको हातमा भएको मोबाइलले काम गर्यो, सामाजिक सञ्जालले काम, सत्य तथ्य पत्ता लगाउने काम गर्यो है।
ठिक छ।
अब यहाँको कथित अब हामी मूलधार मिडिया पनि सबै मूलधार छैन, निष्पक्ष छैन रहेछ है।
घटना
त्यो कुरा रिपोर्टै हुँदैन, त्यो ढाडमा लागेको गोलीको एउटा दुइटाले मात्रै रिपोर्ट गरेको छ, अहिले भिडियो आयो नि त। त्यस कारण के भने
त्यो त औपचारिक ढङ्गले नेपाल सरकार तर्फबाट प्रहरीको प्रवक्ताले भनेको छ गोली ढाडमा लगाए होइन अगाडि लगाएको छ भनेर उहाँले रिपोर्ट गर्नुभएको छ।
जे होस् ढल्या छ, तर यसरी हिँडिरहेछ।
ढल्न त गोली लगाएपछि ढल्ने भयो होइन, संयोग हो त्यो दुःखद घटना हो।
अब ढाडमा यहाँ हान्नु पाइन्छ। ICCPR भन्ने एउटा छ है, इन्टरनेसनल कन्भेन्सन, त्यो सबभन्दा न्यूनतम शक्ति प्रयोग गर्नुपर्छ, गोली हान्ने त पुरै जाओस्।
ठिक छ,
SLR प्रयोग भएको छ है, डेड एक्सपायर टियर ग्यास प्रयोग भएको छ, पाइन्छ त्यो?
ठिक छ।
त्यो अपराध होइन, त्यो मानवता विरोधी अपराध होइन। त्यसको कारण छानबिन हुनुपर्छ। माथि भण्डारण गरेर राखेको छ निजी घरमा, त्यो कसरी राख्यो?
अनि जिउँदै मान्छे आग लाएर मार्ने चाहिँ मानवता विरोधी अपराध भएन, तपाईँलाई बर्बरता भएन, त्यस्तो मध्ययुगीन बर्बरता चाहिँ स्वीकार्ने कुरा छ चाहिँ हो।
हो त्यसमा धेरैवटा ए हो कुरै तपाईँको कुरामा सहमत हो, बर्बरता भयो, त्यसमा छानबिन गरौँ, कसले गर्यो हो आशंका छ।
हो होइन, त्यो ठिक छ
पत्रकारलाई पटक पटक 10 पटक फोन गर्दा आइजिपीले त्यहाँ छैन भने रे है, अर्को
यो घटनाको
भयो।
आइजिपीले फोन उठाएन रे।
समग्रमा राप्रपाले जिम्मा लिन्छ लिँदैन?
आयोजक संस्थाले जिम्मा लिनु पर्यो नि, किन नलिनु,
राप्रपाले जिम्मा लिन्छ लिँदैन यसमा?
सरकारले राम्रो
किन नलिनु? महामन्त्री उहाँको छ, उपाध्यक्ष रविन्द्र मिश्र उहाँको छ, जिम्मा उहाँले नलिनु हुन्छ?
सरको जिम्मा होइन नागरिकको, सभा सम्मेलन गरेपछि नागरिकको जीव ज्यानको त्यो नागरिकको हक अधिकार, आफ्नो अभिव्यक्तिको स्वतन्त्रता होइन, सभा सङ्गठित हुने, सभा सम्मेलन गर्ने अधिकार छ नि त।
तपाईँलाई सुरक्षाकर्मीको बन्दुक खोज्नु ल्याएको थियो, दिएको थियो त्यहाँ अनुमति दिँदा?
हो त्यही भएर होइन, तर
घरमा आगो लाउनु, भाटभटेनी चाहिँ लुटपाट गर्नु ल्याएर दिएको थियो?
हो घुसपेट भयो, त्यहाँ घुसपेट भयो। अब त्यो जो जो घुसपेट भएको
प्रदर्शनकारी त्यहाँ
सरकारी गाडी आगो
सुन्नुहोस्
संलग्न छैनन्?
गर्नु
न, त्यो सुन्नु,
प्रदर्शनकारी त्यहाँ संलग्न छैनन् त्यो कार्यक्रममा, तोडफोड
को
प्रदर्शनकारी त
आगजनीमा?
आएको थियो त? को आएको थियो?
उत्तेजित कसले बनायो त? उत्तेजित कसले बनायो त?
ए जे पनि गर्न पाइन्छ।
कार्यक्रम मान्छे भेला भएकै छैन, कार्यक्रम सुरु भएकै छैन, किन टियर ग्यास हाने, किन गोली हाने, किन टियर ग्यास हाने पुरानो डेकोरेसन भएको?
भनेपछि राज संस्था पक्षधरहरू जो प्रदर्शनमा उत्रे उनीहरूको कमजोरी छैन यहाँ।
सुन्नुहोस् न, अहिले जुन आगजनी भएको छ, लुट भएको छ, त्यो नराम्रो दुःखद घटना हो। तर त्यो अब छानबिन गर्दा पुलिसले भन्ला नि त, प्रहरीले, सरकारले भन्ला नि त।
अनि त्यो जडीबुटीको सरकारी कारखाना किन आग लाउनु पर्यो?
हो अब कसले जलायो कसले जलायो छानबिन गरौँ न।
कसले जलायो भन्नुहुन्छ? आयोजक संस्था को हो?
आयोजक संस्थालाई त घुसपेट भएको छ नि त, घुसपेट भएको छ नि त।
त्यसले जिम्मा लिनु पर्दैन भनेर घुसपेट बनाएर त अनावश्यक त्यस्तो यसरी लिन मिलेन।
हो हामी सुन्नुहोस्, अब त्यो के अरे नवराज सुवेदी 86 वर्षको होइन एउटा अभिभावक जस्तो मान्छे, व्यक्तित्व, उहाँसँगै हिँड्ने मान्छेले भन्नुभयो गाडी पुग्यो गरे टियर ग्यास खस्यो अरे, पुग्दा मात्रै तीनकुने पुग्दा, अनि त्यसबाट शङ्का उब्जिँदैन।
तपाईँहरू जसरी सोचिराख्नु भएको छ नि यसरी बस्नु हाम्रो सामान्य के हो, तपाईँको र मेरो सुन्नुहोस्, उहाँले के ठिक छ है, यसको बारेमा धेरै बहस नगरौँ।
ठिक छ, यो विषय यहीँ टुङ्ग्याउँ, यो विषय चाहिँ यहीँ टुङ्ग्याउँ।
मैले यति यति इटुङ्गाइदिन्छु। अपराध होइन, अपराध कर्म हो, अपराध कर्ममा संलग्नहरूलाई कानुन बमोजिम कारबाही, अपराध कर्ममा को को संलग्न छन् भन्ने कुरा प्रमाणित गर्न छानबिन समिति
अपराध छानौँ, निष्पक्ष छानबिन गरौँ, छानौँ न,
ठिक छ,
बनाउनुपर्छ। यो कुरो उहाँ र
हो बनाउनु, ठिक हो,
यो विषय यहीँ टुङ्ग्याउँ।
मेरो कुरा मिल्यो, ए
अब अर्को,
मिल्यो मिल्यो मिल्यो,
यो कुरा सत्य हो
ल
हो ठिक छ ठिक छ।
होइन।
अर्को विषय। अब उहाँहरूले भन्दै हुनुहुन्छ कि राज संस्था अब स्थापित गर्नुपर्छ, गणतन्त्र फालिदिनुपर्छ, गणतन्त्रले सङ्कट मोचन गरेन देशमा भन्नुभएको छ होइन। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि 7 फागुनको पूर्व सन्ध्यामा जुन एउटा भिडियो सन्देश जारी गर्दै देशको सङ्कट मोचन गर्नको लागि भए पनि अब साथ दिनु पर्यो भन्ने टाइपले उहाँले चाहिँ आह्वान पनि गर्नुभएको छ। गणतन्त्र चाहिँ आवश्यक छैन यो देशमा भन्नुभएको छ। अब गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ सक्दैन?
अब एउटा कुरा तपाईँलाई, दरबार हत्याकाण्डपछि नेपालको सन्दर्भमा औपचारिक हिसाबले राजतन्त्र अन्त्य भयो। त्यो हाम्रो पार्टीको सदस्य पक्षले विगत जारी गर्नुभएको थियो। पछि स्वघोषित ढङ्गले शिरपेच पहिरेर ज्ञानेन्द्रजी आउनुभयो होइन। ज्ञानेन्द्रजीको विरासत पनि पञ्चायतकालमै दर्जनौँ मुद्दा बेहोरेको पात्र, उहाँको चित्र चरित्र नेपाली जनतालाई थाहा छ, विरासत पनि थाहा छ र त्यसपछि उहाँले लिएको प्रत्यक्ष शासन प्रक्रियामा पनि थाहा छ, कति चाहिँ उत्पीडन थियो, कति दमन थियो, कति क्रूरता थियो भन्ने कुरा उहाँ आफैले पनि बिचमा चाहिँ शासन 58 पछि 61 62सम्म गर्नुभएको कुरा दुनियाँलाई थाहा छँदैछ। त्यस कारणले गर्दा त्यो विषय असान्दर्भिक विषय हो। दोस्रो कुरा के भने स्वभावले अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सरकारप्रति जनताको अपेक्षा छ, गुनासो छ, कैयौँ सन्दर्भमा निराशा, घृणा र अहिले पछिल्लो ओली सरकारको चाहिँ जुन गैरकानुनी गतिविधिबाट, अलोकतान्त्रिक अस्वेच्छाचारी गतिविधिबाट जनता आजित छन्, त्यो कुरा सत्य हो। तर यसको अर्थ के भने अब यो गणतन्त्रको विकल्प उन्नत गणतन्त्र समाजवाद हुनसक्छ, जो संविधानले कल्पना गरेको छ भन्ने विषयमा जनता जानकार छ। मैले राजतन्त्र विकल्प हुँदैन, किन हुँदैन भने अहिलेसम्म जनताले अनुमोदन गरेका छैन।
राजतन्त्र विकल्प हुन सक्दैन?
अनुमोदन केले गर्छ भन्नु होला, उहाँले अघि नै भनिसक्नुभयो, अनुमोदन गर्ने भनेको निर्वाचनै हो। अहिले मत लिने भने निर्वाचनै हो, त्योभन्दा अर्को विकल्प छैन। अहिले त्यही पनि ज्ञानेन्द्रजीसँग न सेना छ, न प्रहरी छ, न अदालत छ, न अन्तर्राष्ट्रिय सम्बन्ध छ, सबै प्रक्रियाबाट कटेको पात्र राज संस्था अहिले चुनौती होइन, चुनौती ओली सरकार हो भन्छु म। समस्या ओली सरकारमा छ हो। ओली सरकारप्रतिको वितृष्णा अहिले राजावादी भएका होइनन् जनता, ओली सरकार विरोधी भए। अनि ओली सरकार विरोधी जसले आन्दोलन गर्छ, गतिविधि गर्छ, त्यहाँ गएर जोडिन्छन्, जनता पनि जोडिन्छन्, कोही सन्दर्भमा हाम्रै पनि गएका हुन्छन् ओली सरकार विरुद्धमा जाने क्रम छन्। यो सरकार बोझिलो भयो, यो सरकार अहिले आज मात्र भनौँ त तपाईँलाई चाहिँ अर्थ मन्त्रालयले गभर्नर नियुक्ति प्रकरणमा लिलाम बडाबड भयो, कमिसन चल्छ त्यहाँ, थाहा छ धितोपत्र बोर्डको अध्यक्ष 1.5 अरब कमिसन लिएर गऱ्यो भने अहिले त अरबौँ कमिसन चल्छ भनेपछि अब त्यो धितोपत्र के भन्छ गभर्नर नियुक्ति प्रकरणमा लिलाम बडाबडमा जसले अरबौँ सबभन्दा बढी कमिसन दिने भए ती मान्छे के भए अहिलेको मापदण्डमा नपर्ने भए। अहिलेको मापदण्डको उमेर हद छ 58 वर्ष। अब आज अर्थ मन्त्रालयले के गरिदियो, उमेर हद नलाग्ने बनाइदियो। किन नलाग्ने बनाइदियो भन्दाखेरि त्यो आफ्नो कार्यान्वयन नियुक्ति गर्नुपर्छ, त्यो राम्रो योग्य दक्ष सक्रिय इमान्दार चाहिएन। अब भनेपछि यसरी यो शासन सत्तालाई मतलब दलीयकरण गर्ने, राजकीय संरचना दलीयकरण गर्ने, चरम दुरुपयोग गर्ने, त्यस कारणले गर्दा चाहिँ हामीलाई चुनौती छ भने ओली सरकारबाट छ, तर राजावादीबाट राज संस्था पक्षधरबाट छैन, राजावादीबाट छैन भन्ने कुरा म एकदम डिक्लेयर गर्छु।
राज संस्था पक्षधरबाट छैन?
त्यो कुनै हालतमा पनि फर्केर फेरि उल्टो गङ्गा बग्दैन।
हामीले राष्ट्र संस्था 240 वर्षदेखि चाहिँ यो मुलुकलाई उत्पीडन गरेको राष्ट्र संस्था 45 सालसम्म जाँदा 9% चाहिँ के भन्छ विद्युत विस्तार थियो जम्मा होइन, 227 मेगावाट विद्युत उत्पादन हुन्थ्यो। यो देशैभरि अर्थतन्त्र टाट पल्टेको थियो र बजेटै बनाउन नसकेर तत्कालीन राजा वीरेन्द्रले होइन, तपाईँ यहाँलाई थाहा होला अन्तर्राष्ट्रिय चाहिँ मुद्रा कोषसँग सम्झौता गरेर ल उदारीकरण निजीकरणमा जाने बजेट हामी दिन्छौँ भनेर ऋण लिएर 45 सालमा बजेट बनाएको कुरा त दुनियाँलाई थाहा छ नि त। यो मुलुकलाई खोक्रो बनाउने प्रक्रियामा सबभन्दा बढी निरङ्कुशता हामी नै हौँ। मल नुन चाहिँ उहाँ 3 दिनदेखि बोकेर जाने 64 पछि सुरु भएको सबै विकास पार्टी गाउँमा गएको छ। भनेपछि सबै अवरोध त्यो चाहिँ मात्र चाहिँ अधिकारको कुरा मात्र होइन, विकास निर्माणसँग सम्बन्धित पनि के थियो भने निरङ्कुश राजतन्त्रले जुन उत्पीडन लादेको थियो त्यो उत्पीडनमा फर्किने कुरा त कल्पनै हुँदैन। तर अहिलेको जो अपेक्षा गुनासोलाई सम्बोधन गर्ने सामर्थ्य भएको सरकार त फेरि कसले बनाउँछ सरकार भन्दा जनताले बनाउँछ, पार्टी कसले बनाउँछ जनताले बनाउँछ हो। त्यस कारणले मेरो जनतालाई पनि आग्रह के छ भने जनताले विवेकको सत्ता प्रयोग गर्नु पर्यो, सही र गलत छुट्याइदिनु पर्यो। खराब मान्छेलाई निर्वाचित गरेपछि के हुन्छ, खराब काम हुन्छ, खराब परिणाम निस्किन्छ होइन। यहाँ त अङ्कगणितले बहुमत जसको छ त्यसले सरकार चलाउँछ। त्यस कारण जनताले नै प्रत्येक 5 वर्षमा आफूलाई शासन गर्ने व्यक्ति निर्वाचित गर्ने जो अधिकार छ, अहिलेको संविधानमा चाहिँ हिजो 47 सालको संविधानमा राजकीय सत्ता राजामा अन्तर्निहित थियो, अहिलेको संविधानमा के छ राजकीय सत्ता चाहिँ जनतामा निहित छ। सार्वभौम सत्ता सम्पूर्ण जनताले जसलाई जनादेश दिन्छ त्यसैले शासन गर्छ। त्यस कारण शासन चाहिँ जनताको हातमा गएको नाताले फर्केर फेरि नागार्जुन र निर्मल निवास चाहिँ खोज्न त्यो चाहिँ जाँदैन। कुकुर सिरानीमा हाल्ने पारसलाई राजा मान्न जनता तयार छैन।
उहाँले भन्नुभयो कि राजतन्त्र गणतन्त्रको विकल्प हुँदैन भन्नुभयो।
होइन, उहाँले अहिले जुन लुटतन्त्र, नीतिगत भ्रष्टाचार, संस्थागत यो नियम बनाएर उ गरेर सबै आफ्नो मान्छे छिराउने लुट गर्ने भन्नुभयो नि, ओली सरकारले गर्यो भन्नुभयो। ओली सरकार त अहिले 8 महिना भयो होला होइन, कति महिना भयो? तर यो क्रम चाहिँ त्यसमा म सहमत छु, तर यो क्रम चाहिँ यति मात्रै मेरो भिन्नता छ कि यो 8 महिनामा त भएको होइन, 15 वर्षमा हामीले 14वटा सरकार परिवर्तन गऱ्यौँ है। यो विश्व रेकर्ड भएछ है, कीर्तिमान भएछ। ल मन भन्ने एउटा फ्रेन्च एउटा दैनिक पत्रिकाले लेखेको छ। अब त्यस कारण त्यो क्रममा को को प्रधानमन्त्री भए? करिब त 3टा प्रधानमन्त्री घुमिरहन्थे होइन, अहिले पनि देखेको। अब अध्यक्ष पनि उहाँहरू पाइ कहिले छोड्नु नपर्ने है, आजीवन बसाए जस्तो। अब प्रधानमन्त्री पनि वहीँ बिचमा म्युजिकल चेयर जस्तो आलो पालो खाने होइन। अब प्रतिपक्षी नै नहुने, सहमतीय राजनीति भनिदिने। अब डेमोक्रेसीमा त प्रतिपक्षीको अहम भूमिका हुन्छ। अब नियन्त्रण सन्तुलन नै छैन। हेर्नुहोस् तपाईँको के अरे
अनि यही बिचमा यहाँले सम्झिनु पर्ला, कमरेड प्रचण्ड नेतृत्व सरकारमा ऊर्जा मन्त्री भएर यहाँको अध्यक्ष जानुभएको र बिर्सिनु हो।
त्यही त प्राइम मिनिस्टरको कुरा गर्दैछु।
अनि 18 महिने सरकार पालामा हामीले सुशासन सन्देश सामाजिक न्यायको मुद्दा ल्याएर पूर्व गृहमन्त्री पूर्व ऊर्जा प्रधानमन्त्री सहित अहिले पनि जेलमा छन् नि।
ल ठिक छ, अब हाम्रो भाग हामीले लिउँला। सुन्नु न, हामीले
भनेपछि केही गर्ने छैन, प्रयत्न गरे हो नि, हजारौँ मान्छे जेलमा त अहिले पनि छन् नि, अनुसन्धान दायरामा छन्।
ल त्यही त अब सुन्नु न, अब तपाईँले हामीलाई भाग दिनुभयो नि, ठिक छ, धन्यवाद।
भले सरकार ढलो,
तपाईँले पनि भाग लिनु पऱ्यो, आफ्नो भाग लिनुहोस्। बढी त तपाईँ सत्तामा बस्नु भएको छ, तिनवटा अब तिनजना मिलेर बस्नु भएको छ।
हो
तपाईँ इन्डिया जाँदाखेरि हेर्नुहोस्, नागरिकता विधेयक अब त्यो हातले सही गरेको छ रामचन्द्र पौडेल राष्ट्रपतिले। अनि त्यो धेरैले के बुझ्यो भने इन्डिया भारत भ्रमणमा जाँदाखेरि प्रचण्ड प्रधानमन्त्रीले भारतलाई खुसी बनाउनु गएको भन्ने जस्तो आयो। त्यसको पछि आएर के भन्नुभयो, म इन्डियाको कम्फर्टेबल प्रधानमन्त्री बन्नुभयो, हिन्दू मन्दिरमा छिर्नुभयो, पशुपति छिर्नुभयो, गेरुवा वस्त्र लाउनु भयो। त्यो नै गर्नु थियो भने किन पहिला चाहिँ हिन्दू मन्दिर मठ मन्दिर भत्काएको, पुजारी किन मारेको भन्ने प्रश्न गरे नि, मन्दिरमा गएर पिसाब किन फेर्न लागेको कार्यकर्तालाई भने नि, भारत चाहिँ मिल्नु थियो झुक्नु थियो भने सुरुङ युद्ध किन गरेको भनेर सोधे नि प्रश्न। त्यस कारण यो लुटतन्त्र व्यथिति भयो। अब राम्रो भयो त किन जान्थे 2600 नेपाली दैनिक विदेश है। अब इन्जिनियर डक्टर नर्स पनि जान थाले। अब श्रम गर्ने मात्रै होइन, विद्यार्थी मात्रै होइन, देश रित्तिन आँट्यो। कस्तो नेपाल छोडेर जानुहुन्छ तपाईँहरूले भनेर सोध्न थाले। त्यस कारण अस्तिको त त्यो पार्टीगत कार्यकर्ता मात्रै आएनन्, जनता आए। त्यो सही मानेमा जनआन्दोलन भयो क्या त्यो अस्तिको तीनकुने घटना। त्यस कारण अब यो त्यो जहाँसम्म जनआन्दोलन समिति छ नवराज सुवेदीजीको अध्यक्षतामा भएको, त्यसको प्रस्ताव के हो भने तपाईँले डकुमेन्ट हेर्नुभयो भने 47 सालको संविधानलाई आधार मान्ने र अहिलेको वर्तमान संविधानको उपलब्धिहरूलाई राम्रा कुरालाई पनि लिएर जाउँ भन्ने छ प्रस्ताव।
उहाँले पछाडि फर्किन सक्दैन नेपाली समाज भन्नुभएको छ।
सुन्नुहोस् न, म आउँदैछु
उहाँले नेपाली जनता पछाडि
है। उहाँ
होइन।
फर्किँदैनन् भन्नुभएको छ।
अब उहाँहरूले देख्दा हामीलाई उल्टो देख्नुहुन्छ, हामीले उल्टो देख्न सक्छौँ।
तपाईँले यही पनि प्रश्न जवाब यही मैले जोड्न खोजेँ तपाईँ प्लिज।
सुन्नु, उहाँ राख्नु भएको छ हेर्नुहोस्।
जस्तो नवराज सुवेदी आफैले लेखेको पुस्तकमा हो, तपाईँले हेर्नु पढ्नु भएको छ, 12 पृष्ठमा के छ, यो ओमेगा चाहिँ संसारको सबभन्दा महँगो घडी कम्पनी यहाँ आउँदा ज्ञानेन्द्रले 50% सेयरमा आएपछि सेयर दिनुभन्दा म आउँदिनँ भनेर फर्केर गयो ओमेगा कम्पनी भनेर लेखा, कसले लेखा?
ओमेगा गढी कम्पनी
अब त्यो
नवराज सुवेदीले लेखा होइन। अनि तपाईँ त्यही ज्ञानेन्द्र बदमास हो भनेर त उहाँले भने हो नि, हामीले भने होइन हो।
होइन, सुन्नुहोस् न, सुन, अब हामीले कुरा सुन्नुहोस्,
50% सेयर नभइकन निःशुल्क त हामी दिन्नौँ कमिसन। यस्तो मामलामा नवराज सुवेदी फेरि बनाएको कमान्डर उहाँले हो, उहाँले किताब पनि उहाँले लेखा हो।
हामीले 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 अब राप्रपा,
अपराध कर्ममा संलग्न छ, उनको विरासत अपराध कर्म छ भन्ने विषयमा हामीले भन्नु परेन नि, नवराज सुवेदी आफैले भनेका छन्।
ल तपाईँको कुरा बुझ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि जहाँसम्म सवाल छ र त्यो संयुक्त जनआन्दोलन समितिलाई सार्वजनिक विज्ञप्ति अथवा दस्तावेजमा हेर्नुभयो भने पञ्चायतको जस्तो राजा खोजे होइन, राजतन्त्र पनि खोजे होइन, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, किङ इन पार्लियामेन्ट, संसदभित्रको संविधानभित्रको राज संस्था खोजेको, प्रजातान्त्रिक के अरे परिपाटी पद्धति अनुकूलको भित्रको भने है। त्यस कारण यहाँ चाहिँ ट्विस्ट के गरिन्छ भन्दाखेरि अब सामन्तवाद भएको पनि समय थियो नि एकपटक, विश्वमा पनि थियो, नेपालमा पनि थियो, त्यस्तो राजा त खोजे होइन हामीले, राज संस्था पनि खोजे होइन।
अनि एउटा कुरो होइन,
त्यस कारण हामीले भनेको संविधानभित्र बस्ने, अब बेलायत जस्तो, जापान जस्तो, नर्वे जस्तो,
तपाईँले ल्याउनु पर्यो त कि ज्ञानेन्द्र ल्याउनु पर्यो कि पारस?
सुन्नु न सिस्टम अब होइन, सिस्टम ल्याएपछि
तपाईँ त जानुहुन्न, तपाईँ राजा त बन्न जानुहुन्न नि। हो, ज्ञानेन्द्र कि पारस भनेपछि उनीहरूको पृष्ठभूमि त मैले भनिगएँ होइन,
तपाईँले बाटोमा हिँड्दाखेरि तपाईँ अहिले लेफ्ट ह्यान्ड ड्राइभ, हाम्रो राइट ह्यान्ड ड्राइभ छ,
राजा बन्दा चाहिँ को बन्ने हुन्छ त राज संस्था आयो भने?
हो को भन्ने होइन, ल्याउँदा पनि उहाँले त ल्याउने त ज्ञानेन्द्र पारसबाटै खोज्नु पऱ्यो नि त।
सुन्नु सिस्टमले ल्याउँछ कि के हो? तपाईँ दाहिने पनि लेफ्ट ह्यान्ड ड्राइभ पनि हुन्छ, राइट ह्यान्ड ड्राइभ पनि हुन्छ नि गाडी। तपाईँले एउटा फरक देशमा चाइनामा गयो भने अर्को हाम्रो दाहिनेबाट राइट ह्यान्ड ड्राइभ छ, उता लेफ्ट।
होइन होइन
शाहवंशभन्दा बाहिरबाट नै राजा हुन सक्छ नि त राज संस्था आयो भने।
सुन्नु, सिस्टमले निर्धारण गर्छ नि, पद्धतिले निर्माण गर्छ नि, होइन, पद्धतिले निर्माण गर्छ नि, तपाईँ नियमले निर्धारण गर्छ नि। किन फुटबलमा 11 जना खेलाडी हुन्छ त? किन 12 हुँदैन, किन 10 हुँदैन? होइन, एउटा भलिबलमा किन 6 जना हुन्छ त, होइन? बास्केटबलमा किन 5 जना हुन्छ? नियमले निर्धारण गर्छ नि, नियम अनुसारको खेल्छन्।
होइन, नियम त अहिलेको संवैधानिक प्रक्रियाबाट जानुहोस्, संविधान आफ्नो मुद्दा लिएर जनता जानुहोस्।
त्यस कारण नियम आफू चाहिँ विद्रोह गर्ने अधिकार हो जनताको भनेर हतियार उठाएर होइन 17,000 मर्ने मार्ने अवस्थाबाट आउने, तपाईँले त्यो उद्देश्य दिनु, तपाईँ परिवर्तन हुनुभयो राम्रो।
84मा जाँदा होइन होइन, त्यो हामीले त व्यवस्था परिवर्तन निम्ति लड्यौँ हो।
अब तपाईँको माओवादीको त सुन्नु न, तपाईँहरूले पनि सम्झौता गर्नुभयो नि, यो अहिलेको व्यवस्था होइन होइन, हामी कहिले पनि उठाउँदैनौँ।
तपाईँ हतियार उठाउनु त अब हतियार उठाउने हो? अनि हतियार नउठाउने हामी त सङ्गठित विद्रोह गऱ्यौँ, हामी त भन्यौँ होइन, हतियारै उठाउने हो भने हुन त होइन, कहिले पनि
तपाईँहरूले हतियार छोड्नुमा हामी खुसी छौँ, नेपाली जनता खुसी छन् होइन। सुन्नु न, तपाईँहरूले खोजेको व्यवस्था त यो होइन नि, तपाईँले त अक्टोबर क्रान्ति गर्नु भन्छु भने भन्नुभएको थियो नि होइन।
होइन। एउटा छ है, एउटा छ होइन,
होइन, तपाईँहरूको अन्तिम लक्ष्य यो हो त, तपाईँले सम्झौता गर्नुभयो। त्यस कारण
तर
एउटा छ।
यसपालि ल एउटा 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 कुरा भन्छु,
व्यवस्था परिवर्तनको दुईवटा मात्रै बाटो होइन र, एउटा कि क्रान्तिबाट कि शान्तिपूर्ण रूपबाट हो भने निर्वाचनमा चाहिँ दुईटै बहुमत ल्याएर व्यवस्था परिवर्तन होला।
हो त्यसमै आउँदै थिएँ, सुन्नुहोस् न।
त दुईटा बाटोमा कुन बाटो राप्रपाले रोज्छ?
अब देश अहिले असाधारण अवस्थामा छ, अर्थतन्त्र हाम्रो अब जन्मिँदै 91,000 को हामीलाई ऋण हुन्छ है।
अनि पञ्चायतकाल के थियो तपाईँलाई थाहा छ?
सुन्नुहोस् न, अब
45 सालमा यहाँ 45 मैले हेरेँ, 45 सालमा जिडिपी कति छ भन्दा को 66% ऋण थियो, सार्वजनिक ऋण है।
मैले उहाँहरू फेरि त्यही गरेर पञ्चायती राज संस्थाको कुरा गर्नुहुन्छ, राजतन्त्रको कुरा गर्नुहुन्छ, राजतन्त्रको कुरा गरे होइन क्या, ट्विस्ट गर्नुहुन्छ है, ध्यान।
45 सालमा 66% थियो, अहिले 44% छ। कुल जिडिपी होइन, कुल जिडिपीको 44% ऋण छ अहिले, तर 45 सालमा कति रहेछ? 66% छ।
अहिले हामी बङ्गलादेशभन्दा पनि पछाडि, हामी भुटानभन्दा पनि पछाडि, चिन र भारतभन्दा त्यसै पछाडि।
हामी हेरौँ न विकास के थियो त?
अब यहाँभित्र मात्रै हेरौँ न, छिमेकीसँग दाज्नुपर्छ, अमेरिका दाज्नु भने होइन मैले, भारत र इन्डिया के अरे भारत र चिनसँग दाज्नु भने श्रीलङ्काभन्दा पछाडि छौँ हामी, बङ्गलादेशभन्दा अर्थतन्त्रको पछाडि छौँ।
हो तर यसको होइन समस्या छ होइन।
तर माननीय एउटा कुरा चाहिँ के भने नि,
अहिलेको समस्या शासन सञ्चालनमा समस्या छ तर व्यवस्थामा होइन।
गणतन्त्रमा पनि कुशासन कायमै रहने, बेरोजगारी समस्या उत्तिकै हुने, सार्वजनिक निकायबाट सेवा प्रवाहमा त्यस्तै ढिलासुस्ती हुने, त्यहाँ चाहिँ भनौँ घुस कमिसन भइरहने, अनि
अनि चलिरहने
अनि यसको दोष चाहिँ अहिलेको ओली सरकार भन्ने,
गणतन्त्रमा यस्तै कल्पना गरेर गणतन्त्र ल्याइएको र
अब एक होइन, अलिकति मैले जोड्नु
अहिलेको यो सबै दोष ओली सरकारलाई भन्ने, अहिले 8 महिनाको सरकारलाई होइन नि त,
अनि तपाईँले एउटा चिज के बुझ्नु भने हामीले यो सबै कुशासन, कुरीति, विभेद र विकृतिको विरुद्धमा त हामी सडकमै छौँ त।
डाइभर्ट गर्ने हो क्या यो।
तराई मधेस जागरण अभियानमा लाखौँ जनता अहिले पनि सहभागी छन्, हजारौँ जनता चाहिँ जोडिएकै छन् है, हजारौँ जनताहरू माओवादी पार्टीमा प्रवेश गरेका छन्।
क्यान्सल गर्नुभयो, फेरि राख्नुभयो, कार्यक्रम स्थगन गर्नुभयो।
हामीले यही आन्दोलन नियमित जारी छ। अस्ति भर्खरै उहाँ सँगसँगै हामीले 50,000 जनता ती भिरकुटमा उतारेको हुन्। त्यस कारणले गर्दा समस्या सरकार व्यवस्थामा होइन, समस्या सरकार सञ्चालनमा छ, नेतृत्व प्रदानमा छ, अपारदर्शितामा समस्या छ, भ्रष्टाचारमा समस्या छ, अध्यागमन र भन्सारमा देखेका भ्रष्टाचार छ, सार्वजनिक सेवा प्रवाह, मैले भन्छु सार्वजनिक सेवा प्रवाह निःशुल्क हुनुपर्ने, पैसा नदिकन हामीले सार्वजनिक सेवा प्रवाह जनताले सार्वजनिक सेवा प्राप्त गरेका छन्। यी सबै विभेद र विकृति विरुद्ध लड्ने प्रक्रिया त संसदीय सङ्घर्षमा, संसदीय मोर्चामा त मैले भनिरहेको छु नि, राप्रपा र हामी त सहकारी छ, किन एउटै बेन्चमा छौँ हामी, प्रमुख प्रतिपक्षीको बेन्चमा छौँ
त्यही त, हतियार छोडेर शान्तिपूर्ण राजनीतिमा आउनुभयो, प्रजातन्त्रलाई मान्नुभयो, लोकतन्त्रलाई मान्नुभयो, एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो।
त होइन। तर तपाईँहरूले अब हतियार किन खोस्या त?
हामीले कहिले पनि उठाएको थिएन।
अस्ति किन खोस्या हतियार?
त्यो घुसपेट भएको छ, छानबिन गर्नु भनेको छौँ नि।
हतियार अब मान्छे पौडेर लैसक्यो, थाहा पाइयो नि त।
सुन्नुहोस् न,
घुसपेट भन्न मिलेन किन? तपाईँहरूसँग जोडिया पात्रहरू छन् तिनी होइन।
अब अनुसन्धान हुन्छ, निष्पक्ष छानबिन गरौँ।
अहिले जसले हतियार खोसे तिनलाई अहिले गिरफ्तार गरिरहेछ, गिरफ्तार गरेपछि उहाँहरूको मान्छे हुनुहुन्छ हो।
यो सरकारसँग विश्वास भएन नि त। सुन, जसले चाहिँ सुरक्षा दिनुपर्ने, जसले सुरक्षा दिनुपर्ने उसले नै गोली हान्छ। एसएलआर तै पनि ताके ताके एसआर।
हतियार खोसेपछि के गर्नु? हतियार लिनु परेन भने हतियार तपाईँले खोज्नु भएको छ नि।
सुन्नु न, त्यो भिडियो हेरौँ न, तपाईँ पनि छानबिन नगरौँ, म पनि नगरौँ, निष्पक्ष छानबिन हो, त्यसमा सहमति छ।
ठिक छ, ठिक छ, ठिक छ, यो मामला सक्यो, त्यसलाई क्लोजै न क्लोजै गरौँ।
ल ल अर्को कुरा, एउटा कुरा भन्छु सुन्नुहोस्।
हो
अब अहिलेको
अन्त्यमा है
ल,
ल अन्तिम मेरो अहिलेको अवस्थालाई म चित्रण गर्नु खोजेको है। अब राम्रो भएको भए, सुशासन भएको जनताले कुरा उठाउँदैन, हामीले पनि उठाउँदैन थियौँ। अब तपाईँको अहिले नेकपा एमाले सरकारको नेतृत्व गर्दैछ, ऊ सडकमा सङ्घर्ष गर्न आउने भन्दैछ, गणतन्त्रको उपलब्धि रक्षा गर्छु, त्यो भनेको के हो? केही समस्या त देखियो नि। उहाँहरूको पार्टीले पनि त्यही निर्णय गर्नुभयो, मोर्चा बनाउनु भयो समाजवादीहरूको होइन। अब परराष्ट्रमन्त्री होइन, त्यो तपाईँले के अरे तपाईँहरूको मधेसको कार्यक्रम स्थगन गरेर फेरि आउनुभयो, एउटा निर्णय लिनुभयो, ठिक छ तपाईँहरूको हो, तर त्यसले एउटा सङ्केत दिन्छ, सन्देश दिन्छ।
समाजवादी मोर्चा अहिले बनायो, हामी त 2 वर्ष अगाडिको समाजवादी मोर्चा हो, 3 वर्ष अगाडिको समाजवादी मोर्चा हो।
परराष्ट्रमन्त्री इन्डियामा गएर आउनुभयो, के भन्नुभयो? यहाँ चाहिँ सत्ता रेजिम चेन्जमा छैन भारत भन्नुभयो। त्यसले के भन्नु खोजेको? राम्रो भए त किन भन्नु पर्छ यस्तो? त्यस कारण के भने अब परिवर्तनको सन्मुख छ, यो हामी समझदारीमा गरौँ भन्ने हाम्रो प्रस्ताव हो पार्टीको पनि, त्यो जनआन्दोलनको पनि त्यही हो। बसौँ, तपाईँहरूलाई पनि निषेध नगरौँ, हामीलाई पनि निषेध नगरौँ, यहाँको सङ्घ संस्था के के छ पुरानो सबैलाई राखौँ है, फाल्ने भने होइन। अस्तिको शान्ति प्रक्रियाले दरबारलाई त्रिपक्षीय द्वन्द्व थियो नि त, एउटा त निषेध गर्यो नि त, निषेधको राजनीति नगरौँ भनेको छ। राजाको वक्तव्यमा हेर्नुभयो भने यो मिलेर गरौँ देश जोगाउँ भन्नुभएको छ।
पूर्व राजा भनौँ, संविधानले राजा चिन्दैन, होइन, संविधानले राजा चिन्दैन।
अनि मैले राजा भन्छु, तपाईँ पूर्व भन्नुहोस् न।
तपाईँ संविधान मान्नु पऱ्यो नि,
अब म त राजा, अब मन्त्रीलाई तपाईँ सबै मन्त्री भन्नुहुन्छ, प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, हामी मन्त्री भन्छौँ त होइन, हाम्रो के अरे राजा भन्छौँ नि त।
होइन? मुलुकमा तपाईँ बसेपछि नागरिकले संविधानको माताहतमा बस्नुपर्छ, ऐन कानुनको माताहतमा बस्नुपर्छ के?
सुन्नु, तपाईँको कुरा थियो, तपाईँको कुरा अहिले मिडियामा पनि राजा भन्न थालेको छ, काङ्ग्रेसको नेताले पनि राजा भन्न थालेको छ है, भन्न थालेको छ।
यो त्यो संविधानले नचिने चिजलाई तपाईँले राजा भन्ने कुरा हुँदैन,
सुन्नु न, अब सुन्नु न, मेरो भनाइ चाहिँ के भने त्यो उहाँको वक्तव्य हेर्नुभयो भने फेरि फर्केर पढ्नुहोस्, त्यहाँ मलाई राजा बनाइदियो भनेको छैन, देश जोगाउँ भनेको छ। म अझै त्याग गर्छु, पहिला पनि गरेको फेरि पनि त्याग गर्नु तयार छु भनेको छ। त्यो के नराम्रो भयो?
त्याग चाहिँ के फेरि राजाको भूमिकाबाट कि नागरिकको हैसियतबाट?
सुन्नु न, त्यहाँ अब जे लेखाएको छ त्यही बुझ्नुहोस्, अब जे लेखा त्यही बुझ्ने हो, त्यति लेखाएको छ नि त।
होइन?
अब त्यसलाई तपाईँले आफ्नो इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ, मैले आफ्नो इन्टरप्रिटेसन गर्न सक्छु, तर त्यस्तो नराम्रो त केही बनाएको छैन है।
होइन, उहाँले के पूर्व राजा ज्ञानेन्द्र यदि इमान्दार थिए, राष्ट्रप्रति चिन्तै थियो भने त यो देशको 3 नम्बर धनीमा पर्छन् भने सेवा सुविधा सुरक्षा किन ल्यायो? गरिब भयो, विपन्न भयो, अर्थतन्त्र टाट पल्ट्यो भने मेरो त सम्पत्ति मैसँग छ, मैले लिने सेवा सुविधा म छोडिदिन्छु भन्न सक्दैन?
अब सुन्नु, प्रकाण्ड भन्ने उहाँहरूकै माओवादी आन्दोलनको हुनुहुन्थ्यो नि प्रकाण्ड भन्ने अर्को, अहिले उहाँले भिडियो आएर के अरे दुबईमा लगेर प्रचण्डले कति अरब पैसा लग्यो भन्नुभएको छ, बाबुराम भट्टराईले क्यान्टोनमेन्टको अरबौँ पैसा खायो भनेर भन्नुभएको छ सार्वजनिक रूपमा। त्यो पनि छानबिन हो, त्यो पनि गरौँ न,
छानबिन गर्नु तपाईँ मुद्दा हाल्नुहोस् न, तपाईँले मुद्दा हाल्दैन भयो नि, मुद्दा हालेपछि त छानबिन हुन्छ, क्यान्टोनमेन्टको मुद्दा नहाल्ने होइन, त्यही त छ, होइन, मुद्दा नहाल्ने
त्यो पनि छानबिन गरौँ, त्यो पनि छानबिन गरौँ। स्विस ब्याङ्कमा अरबौँ खरबौँ नेपालीको पैसा छ भनेर बढ्यो भन्छन् होइन, त्यो पनि छानबिन गरौँ। हिजो पम्फा देवीको पैसा पनि त्यहाँ ल्याएन नि त कसैले, ए अब 46को परिवर्तन गर्ने हल्ला फिजायो नि, ल्याएन नि।
होइन,
अहिले त स्विस ब्याङ्ककै आँकडाबाट देखिन्छ।
ठिक छ, उहाँको कुरा सुनेर अब कार्यक्रम अन्त्य गर्छु।
ठिक छ,
अन्तिममा केही रहल पहल तपाईँको केही छ?
होइन, केही छैन। मैले भने राप्रपालाई पनि अहिलेका राजावादी जोसँग भनेर बाहिर आइराख्नु भएको छ, तपाईँहरू ठिक छ, तपाईँहरू मुद्दा लिएर जनतामा जानुहोस्। 84मा यही संविधानको मातामा बसेर निर्वाचनमा जनताले तपाईँहरूका मुद्दालाई अनुमोदन गर्यो भने, दुई तिहाई बहुमत दियो भने अनि तपाईँको आफ्नो अनुकूलता शासन गर्न पाउने अहिलेको संवैधानिक व्यवस्था छ। त्यस कारणले यो वितण्डता, अराजकता, लुटपाट, हत्यामा चाहिँ फेरि मुलुकलाई लगेर फसाउनु हुँदैन, धमिलो पानीमा माछा मार्न पाइँदैन। र अहिले देखिएको ओली शासनको जुन अब नकारात्मक पक्ष छ, त्यो नकारात्मक पक्षबाट जनता आजित भएको नाताले गर्दा पनि अहिले चाहिँ यो खालको धमिलो पानीमा माछा मार्ने प्रवृत्तिलाई फाइदा पुग्ने, सलबलाट गर्न फाइदा पुग्ने जो परिस्थिति छ, त्यस कारणले गर्दा पनि ओली शासनको विरुद्धमा हाम्रो खबरदारी सभा निरन्तर जारी रहन्छ, होइन? गलत काम गर्न दिइँदैन। खराब शासक र खराब शासन प्रक्रियाको विरुद्ध हामी दृढतापूर्वक लड्छौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिलाई नियन्त्रण गर्न के हुन्छ, हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका अभिभावक र नेतृत्वदायी भूमिका हुन्छ। यस अर्थमा अहिलेको समस्या राजावादी होइन, अहिलेको समस्या ओली सरकार नै हो। राजावादी चुनौतीको रूपमा आइसकेका छैन, जनताले अनुमोदन गरेका छैन, पछिल्ला निर्वाचन प्रक्रियाले त्यो प्रमाणित गर्छ। त्यस कारण अहिले त्यताबाट डराउने होइन, डराउनु चाहिँ यताबाट पर्छ भन्ने विषयमा म चाहिँ प्रष्ट छु र यही प्रष्ट हुन पनि म आग्रह गर्छु। धन्यवाद।
समय र संवादको लागि यहाँ दुवैजनालाई धन्यवाद छ।
हस्, यहाँलाई विशेष।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।